जिल्ला कारागार कार्यालय चितवनबाट भागेका कैदीबन्दी मध्ये 100 जना अझै फर्किएका छैनन्। तीमध्ये 11 जना भारतीय नागरिक रहेका छन्। यस कारागारबाट भदौ 24 गते 4 जना नाबालक सहित 743 जना कैदीबन्दी भागेका थिए। तीमध्ये 643 जना फर्किसकेका छन्। कतिपय आफै फर्किएका हुन् भने केहीलाई प्रहरीले पक्राउ गरी ल्याएको हो। कार्यालय प्रमुख रविन्द्र प्रसाद ढुङ्गानाका अनुसार गम्भीर प्रकृतिका कैदीबन्दी समेत फरार हुँदा समुदायमा आपराधिक घटना हुन सक्ने चिन्ता बढेको छ। कारागार कार्यालयले गत असोज 20 गतेसम्म कारागार कार्यालयको सम्पर्कमा आउनका लागि आग्रह गरेको थियो। कारागारले तोकेको समयसम्म सम्पर्कमा नआएमा कारागार ऐन 2079 र प्रचलित कानून अनुसार कारवाही गरिने जनाएको थियो। फरार कैदीबन्दीलाई लुकाउने, आश्रय दिने गरेको पाइएमा आश्रय दिने व्यक्तिलाई समेत कसुरदार ठानी कारवाही गरिनेछ। हाल कारागारमा 38 जना महिला सहित 685 जना कैदीबन्दी रहेका छन्।